नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। पहिलो कथा हाम्रा बा हुन्नन्। कथाकार रमेश जङ थापा। प्रमाणपत्र तहको अन्तिम सेमेस्टरको परीक्षा दिएर म लामो बिदामा घर फर्के। 2 वर्ष अध्ययनपछिको मेरो थकान बिसाउने त्यो त्राण थियो। यताउता हल्लिँदै रलिँदै र साथीभाइ एवं आफन्तहरूको भेटघाटमा 10-12 दिन मजासँग बित्यो। त्यसपछिका दिन कट्न मुस्किल हुन थालिसकेका थिए। के गरौं, कसो गरौं, कहाँ जाउँ भन्ने कुराको छटपटाहटमा म गुम्सिन थाले। 2-3 महिनाभन्दा अघि परीक्षाफल आउने कुरा सम्भव थिएन। बाँकी दिन कसरी बिताउने भन्ने समस्याले म त्रसित हुन थाले। शनिबारको दिन थियो। बजारमा म एक्लै परालिरहेको थिएँ। मैले पढेको विद्यालयको हेड सरसँग जम्का भेट भयो। यसरी लामो समयपछिको भेटले दुवै हर्षित भयौं। बाटोमाथिको होटेलमा चिया पिउँदै आपसको हालचाल र भलाकुसारी गर्यौं। चिया पिउँदै सोध्नुभयो, खाली छौ होइन? मैले झटपट बोले, आएको 2 हप्ता भयो, रिजल्ट आउन 1.5 महिना अझै लाग्छ, समय काट्नै मुस्किल। हेड सरले मतर्फ ध्यान दिएर हेर्दै भन्नुभयो, ल सुन, स्कुलमा पढाउने शिक्षकको कमी छ, भोलिदेखि तिमी स्कुल आऊ, तिम्रो तलबको व्यवस्था पनि म गर्छु। के खोज्दा के पाइयो भने चाहिँ म गदगद भएँ। म बोल्न सकिनँ। मेरो कुममा आफ्नो हात राख्दै सोध्नुभयो, के गर्छौ त, आउँछौ? तिमीलाई फुर्सद छ भने मात्र। कर छैन बाबु। मैले हडबडाउँदै स्वीकृति दिएँ। होइन सर, म खाली छु, भोलिदेखि नै पढाउन आउँछु। जति बस्छु तलब नलिएर पढाउँछु। आफू पढेको स्कुल हो, मैले सकेको योगदान दिन चाहन्छु सर। उहाँले मलाई थाप मार्दै खुसी हुनुभयो। ओहो गुड, धेरै खुसी लाग्यो। ल बाबु, म अहिले लागे, भोलिदेखि स्कुलमा रमाइलो गरौँला। हस्, नमस्कार सर। म एकछिन चुपचाप बसेँ। भर्खर युवा वय टेकेको त्यस समयमा प्रथम पटक शिक्षक हुने अवसरले पुलकित हुँदै म घरतर्फ लागेँ। स्कुलमा एक प्रकारको मेरो स्वयंसेवी शिक्षण सेवा थियो। दिनमा 3वटा कक्षा पढाएर म घर फर्कन्थे। इच्छानुकूल कार्यवहनले दिनहरू सजिलै बित्दै गए। सरहरू सबै मिलनसार र सहयोगी थिए। त्यो सार्थक समय खर्चिनु मेरो लागि भारी जिउ बिसाउनु जस्तै भएको थियो। परीक्षाफल आउने दिन गन्ती गर्न मैले बिर्सिदिएँ। पढाउन थालेको दोस्रो हप्तातिर विद्यालयमा एउटा समस्या आइलाग्यो। हेड सरले शिक्षकहरूको बैठक बोलाउनु भयो। समस्या के थियो भने स्कुलको हाफ टाइम अर्थात् 1 बजेको खाजा खाने समयमा विद्यार्थीहरू भाग्ने प्रवृत्ति दिनानुदिन बढ्दै गएको बैठकमा अवगत भयो। त्यस विषयमा छलफल गरी के निक्रियोल निकालियो भने खाजा खाने समयपछि पनि हाजिर लिने र जुन जुन विद्यार्थी गयल पर्छन् उनीहरूलाई भोलिपल्टको पहिलो कक्षामा आवश्यक सजाय दिने, साथसाथै उनीहरूका बाबुआमा अर्थात् अभिभावक भेट हुँदा सकभर सूचित गरिदिने। त्यो उपाय भोलिपल्टदेखि नै कडाइका साथ लागू हुँदै गयो। यसको परिणाम विद्यार्थीहरूको भाग्ने संख्या कम कम हुँदै केही दिन पश्चात ठप्प रोकियो। तर खाजा खाने समयपछि हाजिरी लिने कार्यको निरन्तरता थामिएको थिएन। एक दिन खाजा खाने समयपछि मैले हाजिरी लिँदा एकजना विद्यार्थी भागेको पाएँ। भोलिपल्ट सोधपुछका लागि नाम टिपेर राखे। भोलिपल्टको पहिलो कक्षा सुरु भयो। उसको नाम बोलाएर बेन्चमाथि उठाए। ऊ बेन्चमाथि टाउको झुकाएर उभिरह्यो। मैले उसको कान परक्क निमुठेर कराएँ, जा त्यहाँ गएर मुर्गा बन। ढोका नजिकैको कुनामा गएर ऊ मुर्गा बन्यो। अरू बाँकी विद्यार्थीहरू उतर्फ हेरेर हाँसिरहेका थिए। केही बेर पढाएपछि मैले उठाएर उसलाई केरकार गर्न थाले। ए गधा, हिजो हाफ टाइममा किन भागिस? ऊ चुपचाप। अझ बोल्दैनस् बदमास, भन किन भागिस भन्दै मैले उसको अर्को कान पनि रातो बनाइदिएँ। ऊ टसमस भएन। मेरो रिसको पारोमाथि चढ्दै गयो। गालामा 2 चट्कन दिएँ। अटेर गरेको हेर कुकुर गधा, गएर तेरो बाउलाई भनिदिन्छु। भन, तेरो बाउको नाम के हो? उसले टाउको झुकाइरहेको थियो। साथीहरूले उसलाई एक टकले हेरिरहेका थिए। म एकहोरो कराइरहेको थिएँ, भन तेरो बाउको नाम के हो? के हो? 2-4 छडी खाइसकेपछि राता राता आँखा साथीहरूतिर घुमाउँदै बल्ल बोल्यो, हाम्रा बा हुन्नन्। म अलमलमा परे। के भन्दैछ यसले? तेरो बा को हो? फेरि उस्तै जवाफ, हाम्रा बा हुन्नन्, हाम्रा बा हुन्नन् के? अब भने म गोल चक्करमा परे। मैले छडी ताके। ऊ करायो, मलाई नमार सर, बरु भोलि म नभागिदिउँला सर, पढिदिउँला, हाम्रा बा हुन्नन् सर।
मैले आफ्नो हाँसो रोक्दै कराएँ, ओहो, यसले मेरो लागि पढिदिने नभागिदिने पो भन्छ। मेरा लागि पढ्छस् गधा। त्यस बेलासम्म मेरो रिस कम भइसकेको थियो। मैले अगाडिको बेन्चको विद्यार्थीलाई बोलाएर सोधेँ, के भन्छ यसले बुझिस्? यसको बाउ को हो? उसले नजिकै आएर बिस्तारै भन्यो, सर, यो तल हनुमान थानमा बस्ने जोगिनीको छोरा हो। उसले चारैतिर हेरेर अझ कान नजिक आई बोल्यो, सर, जोगीहरू 3 जना बस्थे, सबै भागिसके। मेरो दिमाग कटकट खान थाल्यो। के गरौँ के भनौँ भयो। म बिस्तारै ऊ नजिकै गएँ। उसको टाउको सुमसुमाए। मलाई चक्कर लाग्ला जस्तो भयो। ओठ थरथराउँदै मैले भन्न खोजेँ, हेर बाबु, अब नभाग, तेरा बा आमा। उसले कुरा काट्दै बिस्तारै भन्यो, हाम्रा बा हुन्नन्, आमा हुन्छन्। टनटन दोस्रो घन्टी लाग्यो। म चुपचाप मन्द गतिमा बाहिर निस्किएँ। तेज बतासको जोड छट्काले मलाई हल्लायो। बतासले आँगनको धुलो बराल्दै मेरो आँखा छोप्यो। म एकछिन तिलमिलाए। ओहो। त्यस दिनको कक्षा सकेर घर पुग्ने बित्तिकै मलाई हनहन ज्वरो आयो। 4-5 दिनसम्म पनि ज्वरो नियन्त्रण हुन सकेन। अस्पतालमा गएर जचाउँदा मलाई टाइफाइड भइसकेको रहेछ। मैले 1 महिना जति आराम गर्नुपर्ने भयो। म राम्रै गलिसकेको रहेछु। घरमा आराम गरी बसेको 2 हप्तापछि परीक्षाफल आयो। म पास भएको साथीले आवाद्वारा खबर गर्यो। अब जति सक्दो चाँडो ब्याचलरमा भर्ना हुन काठमाडौँ जानुपर्ने भयो। भोलिपल्ट बिदा हुन स्कुलमा पुगे। हेड सरले मेरो विदाईको आयोजना गर्नुभएको थियो। विदाई गर्दा शिक्षक विद्यार्थीहरूको त्यो हुलमा उसलाई मैले खोज्ने प्रयास गरे, तर मेरो आँखाले कतै पाउन सकेनन्। हप्ता दिनपछि बिहानको खाना खाएर बाटो लागे। हावामा झुल्लिरहेको सल्लेरी वनछेउ र झाडीबाट पटक पटक फुत्त फुत्त निस्कँदै उड्दै गरेका चराहरू हेर्दै म एक रफ्तारमा हिँडिरहेको थिएँ। बिहानै वन पसेका महिला घाँस दाउराका भारी बोकी घर फर्कँदै थिए। गोठाला गोठाल्नीहरू जंगलतर्फ वस्तुभाउ थपाउँदै थिए। पछाडि सानो झोला बोकेर म गुनगुनाउँदै लम्किरहेको थिएँ। विपरीत दिशाबाट केटाकेटीहरू चिच्याएको हल्ला कानमा प्रष्टै आयो। एउटाको पछि पछि 8-10 जना केटाकेटीले लखेटिरहेको प्रष्ट देखे। अगाडिकोलाई कता कता चिने जस्तो लागेर अझ राम्ररी ठम्याउन खोजे। ऊ नजिकै आयो। बल्ल चिने, ऊ नै रहेछ। च्यातिएका लुगा, नाकभरि सिँगान, हातखुट्टा र घाँटीमा मैलै मैल। ऊ असिन पसिन भएर दौडिरहेको थियो। हातमा ढुङ्गा लिएर ऊ हुत्तिँदै आयो। मेरो दूरीबाट 20-25 कदम पर ऊ रोकिएर मलाई हेऱ्यो। आवेशपूर्ण मुख मुद्रा एवं तप्त नेत्र र उसको दुर्बल हालत देख्दा म खलबलिएँ। केटाकेटीहरूको हुलतर्फ ऊ फरक्क फर्कियो र ढुङ्गा हान्यो। उनीहरू चिच्याए, तर कसैलाई चोटपटक लागेन। म अरू केटाकेटीलाई हप्काउँदै दौडिएँ। सबै लाखापाखा भइसकेपछि उसलाई बोलाए, यता हेर त, पक पक। ऊ बेतोटसँग दौडिहाल्यो। पख्न। मैले पाइला अगाडि बढाउन सकिनँ। पल्लो छेउको केतुकीको बोट पनि ऊ रोकियो। म स्थिर भएर हेरिरहेँ। अनि उसले कराएर भन्यो, हाम्रा बा हुन्नन्। एकछिन रोकिएर फेरि करायो, आमा हुन्छन्, आमा हुन्छन्, हाम्रा बा हुन्नन्, बा हुन्नन्। यति भनेर कमिजको खल्तीबाट आधा रोटी निकाल्यो। मलाई हेर्दै चपाउन थाल्यो। हावाको मन्द मन्द झोकाले उसको धुस्रो फुस्रो कपाल लहराउँदा खेतमा पाक्न लागेको धानका बालाहरू झुलेको जस्तै सम्झे मैले। कतिपय कुरा काल कबलियतले गर्दा विस्मृति गर्भमा पुगेर पुनः स्मरणमा फर्कँदा पीडादायक भइरहँदा रहेछन्। म खिन्न मनस्थितिमा धेरै बेरसम्म उभिरहेँ। ऊ कुन बेला ओझेल भइसकेछ। म झसङ्ग भए। ओहो, ढिला भइसक्यो। आज बास बस्न फलाबाङ पुग्नुपर्छ। थोरै बाँकी रहेको सामानले बाटोलाई धकेल्दै म ओह्रालो लागे। बाटोमा एक्लै झर्दा उसको सुस्त सुस्त मन विलाप ध्वनि कानमा ठोकिरह्यो। हाम्रा बा हुन्नन्, हाम्रा बा हुन्नन्, आमा हुन्छन्, बा हुन्नन्। कथा रहेको थियो हाम्रा बा हुन्नन्। कथाकार रमेश जङ थापा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ बुबासँगै कहिले नफर्किने त्यो झरी। कथाकार कविता कार्की। दैलेख जिल्लामा पर्ने बेस्तरा बजारमा 2 दिनदेखि निरन्तर परेको झरीले मेरो मन मात्र विचलित पारेको छैन। यसले गर्दा न फोनमा राम्रो नेटवर्क छ, न त इन्टरनेट नै चलेको छ। सधैँ बिहान उठेर मोबाइल चलाउने साह्रै नराम्रो बानी, तर आज इन्टरनेट नचलेको हुनाले फोन चलाउन छाडेर झ्याल खोली बाहिर हेर्न थाले। शान्त भएर बर्सिरहेको झरी, झरी जस्तै शान्त भई यसलाई धेरै बेर निहालिरहे। निहालेर धित मरेन। आँखा खोलेर हेरे, आँखा बन्द गरेर सुने, हृदयबाट स्पर्श पनि गरे। प्रत्यक्ष नरुजी रुजेको महसुस भइरह्यो। शान्तसँग निरन्तर पल्लो घरको छानामा खसिरहेको पानीको थोपाले उत्पन्न गरेको सुन्दर ध्वनिले मेरो विचलित मनलाई केही शान्त बनाइरहेको थियो। झ्याल खोल्ने बित्तिकै देखिने पारी वनको डाँडा र जंगलको हरियो दृश्य एकदम मनमोहक लाग्यो। झ्यालबाट त्यो पारीको वन हेर्न थालेको महिनौ भए पनि यसअघि यति गाढा हरियो लागेको थिएन।
यति सुन्दर कहिले पनि देखेको थिएन। डाँडा र जंगललाई यति निहालेर हेरेकै रहेनछु सायद। पानीले छपक्कै ढाकेर सेतो देखिएको आकाश, त्यसको तल हरियो वनमा उडिरहेका सेता बादल अनि खसिरहेका पानीका मसिना थोपाहरू धेरै बेरसम्म निहालिरहे। झरी यति सुन्दर मलाई कहिले पनि लागेको थिएन। तराईमा यस्तो दृश्य देख्न नपाइने भएकोले पनि होला, मलाई मनसुनमा पहाड अनि त्यहाँ उठ्ने बादलको दृश्यको असाध्यै लोभ लाग्छ। आँखा थाकुन्जेल हेरिरहँ जस्तो। एकनास झरीको मज्जा लिँदै गर्दा मानसपटलमा बाल्यकालको समयमा पुर्याइदिने घटना सम्झना बनी आउन सुरु गरे। मन बेस्तडा बजारबाट 81 सर्लाहीमा रहेको मेरो गाउँमा पुग्यो। तराईमा प्राय माटो र काठले बनेका घरहरू हुन्छन्। हाम्रा काठले बनेको दुई तलाको घर थियो। भुइँ कतै काठ र कतै माटोले बनेको थियो भने छाना खपडाले छाइएको थियो। खपडा माटोबाट बनाइन्छ। मेरो गाउँमा खपडा दनुवार समुदायका मानिसले बनाउने गर्थे। यसलाई अहिले सिमेन्टको टायल तथा जस्ताले विस्थापित गरिसक्यो र दनुवार समुदायका व्यक्तिहरू पनि त्यो पेसाबाट विमुख भइसके। अझ अहिले त धेरै काठका घरभन्दा पनि सिमेन्टका कंक्रिट घरहरूले गाउँलाई सहरको झल्को दिने बनाइसक्यो। करिब 50-60 घर दनुवार समुदायका मानिसहरू गाउँको एक कुनामा झुण्ड बनाई बसेका थिए। उनीहरूमध्ये धेरैको घर बाहेक अरू खेती गर्ने जमिन थिएन। उनीहरू त्यहाँका आदिवासी भए तापनि सिन्धुली, रामेछाप आदि पहाडी भेगबाट बसाई सरेका क्षेत्री ब्राह्मणहरूले उनीहरूसँगै जमिन किनेर आफ्नो बस्ती विस्तार गरे। उनीहरू चाहिँ विस्थापित भई खोला नजिक साँगुरो क्षेत्रमा बसोबास गर्छन्। इँटा भट्टाको निर्माण पश्चात त्यहाँ ज्याला मजुरी गर्नु तथा माछा मार्ने काम उनीहरूको मुख्य पेसामा पर्छ। पानी झमझम परिरहेको थियो। रोपाइँ सकिसकेको थियो वा थिएन, मलाई यति राम्रो याद भएन। त्यो बेला म करिब 6-7 वर्षको थिएँ होला। गाउँमा सम्पन्न मानिने एक व्यक्तिको घरमा मात्र टेलिभिजन थियो। महिनाको कुनै एउटा शनिबार दिउँसो नेपाली चलचित्र आउँथ्यो सायद। बाटोमा धेरैजना हरियो, निलो, गुलाबी रंगका रंगीचंगी प्लास्टिक ओढेर हतारिँदै त्यतै जाँदै थिए। मेरा आमा र बुबा भने गोठमा मकै छोडाउँदै हुनुहुन्थ्यो। म पनि उहाँहरूलाई सघाउन पुगेकी थिएँ। धेरै दिनदेखि झरी परिरहेको हुनाले खपडा रसाएर जताततै चुइरहेको थियो। खपडाले छाएका घर यस्तै हुन् बर्खामा। बुबाले बेला बेलामा पानी नचुहियोस् भनेर खपडालाई यताउता सार्दै मिलाइरहनु भएको थियो। त्यही पनि बुबाको देब्रे पाखुरामा पानीको थोपा निरन्तर खसिरहेका थिए। बुबा त्यसको परवाह नगरी मकै छोडाइरहनु भएको थियो। हाम्रो घर अलि भित्र र बाटो छेउमा गोठ थियो। दुई तलाको गोठमा तल गाई भैँसीहरू बाँध्ने र माथि घाँस, पराल, अन्नहरू राख्नका लागि भकारी तथा एक छेउमा जाँतो पनि त्यही बनाइएको थियो। असार साउनमै हो, आमाले गोठको छेउमा कुँडो पकाउन बनाएको ओदानीमा मकै पोल्दै हामीलाई दिँदै गर्नुहुन्थ्यो। नुन र हरियो खोर्सानी पहिले नै पिसेर राख्नु भएको हुन्थ्यो। अनि हामी आमाले पालै पालो पोलेर दिनुभएको मकै खाँदै रमाउँथ्यो। चुल्हो गोठको छेउमै थियो र त्यसको आडैमा नरिवलको रुख। नरिवलको पातबाट झरेको पानीले अलिअलि रुजिन्थ्यो, तर पनि ओदानीको भुङ्ग्रो नजिकै बसेर पोलेको मकै खानुको मज्जा नै बेग्लै थियो। साह्रै रमाइला थिए ती दिनहरू। झरीको समयको अर्को धेरै याद आउने चाहिँ रोपाइको लागि हलो र जुवा बोकेर एक हल गोरुलाई अघि लगाउँदै खेततिर जान लाग्नु भएको मेरो बुबाको दृश्य हो। दैवज्ञ राज न्यौपानेद्वारा रचित किसान कविताको चित्रमा भएको किसान जस्तै। अब त्यो दृश्य सम्झनामै सीमित रह्यो। म सानै हुँदा बुबा बित्नुभयो। अब न त्यो झरी फर्केर आउनेछ, न त बुबा हलो बोकेर खेततिर नै लाग्नुहुनेछ। हाम्रो 16 कट्ठा भन्ने खेत थियो। त्यहाँ सबैको 16-16 कट्ठा जमिन भएकोले त्यसको नाम नै 16 कट्ठा राखिएको थियो। यो वल्लो छेउदेखि तल खोलाको बगरसम्मै फैलिएको थियो। सबैको भागमा बराबरी जमिन। त्यहीँको अन्नले हाम्रो 6 जनाको परिवारलाई लगभग वर्षभरि खान पुग्थ्यो। हुन त हाम्रो अरू ठाउँमा पनि जग्गा जमिन नभएको होइन, तर त्यो खेतसँग निकै आत्मीय सम्बन्ध गाँसिएको थियो मेरो अनि मेरो परिवारको। घरबाट नजिक घाँस र स्याउला लिन म, मेरी आमा र दिदीहरू सधैँजसो जाने ठाउँ, धेरै उब्जाउ हुने जमिन अनि धेरै यादहरू भएको ठाउँ। हाम्रो धेरै थोक थियो त्यो जमिन। मेरो ठुलो दिदीले भन्नुहुन्थ्यो, दिउँसो 12 बजे एक्लै घाँस काट्न जाँदा पनि डर लाग्दैन, मान्छे, सर्प, भूत केहीको पनि डर लाग्दैन थियो अरे। अहिले पनि त त्यही गएको, त्यहाँ तलको खोलामा दाजुसँग माछा मार्न गएको अनि काठमाडौँका साथीहरूसँग पनि त्यही पुगेको। यस्तै कुराहरू सपनामा देखिरहेको हुन्छु।
आजको झरीसँगै 16 कट्ठा अनि त्यहाँको रोपाइँ पनि याद आयो। म छिटो छिटो धान रोप्न त जान्दिन, तर काम चलाउ सिकेको थिएँ। मेरी आमा तथा दिदीहरूले रोपेको देखेर रोपाइँमा अलिअलि धान रोपेझैँ गर्ने, हिलो खेल्ने अनि गङ्गटो र माछो समात्ने काम हुन्थ्यो म र मेरो दाजुको। गङ्गटाहरू टन्नै पाइन्थ्यो। मेरो दाजु खुबै सिपालु थियो माछा मार्न अनि गङ्गटा समात्न। हातले समाउँथ्यो। एकपटक धान काट्ने समयमा दाजु र म त्यहीँको खोलामा माछा समात्न गयौं। खोला सानो तर पानी सङ्लो थियो। कत्रो ठूलो माछा भनेर मैले नै देखाएको थिएँ। उसले हातले समाउन लागेको त पानीमा बस्ने सानो सर्प पो रहेछ। त्यसपछि हाम्रो सातो उडिहाल्यो अनि अगाडि नै समातेका ससाना 5-6 वटा माछा लिएर फर्कियौं। माछा पनि यति साना कि डाडोमा त पकाउँथ्यौ। घर छेउका अरू 2-4 जना साथीहरू नि जम्मा हुन्थे। भागमा कति नै पर्थ्यो होला र तैपनि खुब मिठो मानेर खान्थ्यौं। मलाई रोपाइँको सबैभन्दा मनपर्ने कुरा खाजा थियो। आमा गहुँको रोटी, गेडागुडीको तरकारी अनि छोप हालेको प्याजको अचार र दही र मोही लिएर आउनुहुन्थ्यो। भिजेर निथ्रुक्क भयो कि मलाई खाजा खाइसकेर घरतिर दौडन हतार हुन्थ्यो। आज परेको झरीले मलाई मेरो बाल्यकालको रोपाइँको सम्झनालाई ताजा गरिदियो। अहिले त मेरो गाउँमा खासै रोपाइँ हुन्न। म सानो छँदै धान र मकैलाई उखुले विस्थापित गर्न सुरु गरिसकेको थियो। इन्दु शंकर चिनी मिलले धान फल्ने खेतहरूलाई विशाल उखुघारीमा परिणत गरिदिएको छ। हुन त त्यसले त्यहाँको मानिसहरूको जीवनस्तर उकास्न केही सहयोग पनि गरेको छ। अरू बालीबाट सय र हजारमा पैसाको कारोबार हुने किसानहरूले उखु खेतीबाट एकैपटक 1 लाखभन्दा बढीको रसिद लिएको मलाई जानकारी छ। बाल्यकालमा मेरो आफ्नै घरमा पैसाको अभाव देखेकी थिएँ। दूध बेच्दा डेरीबाट महिनाको 1000देखि 1500 तथा अन्न बेचेर केही हजार रकम प्राप्त हुन्थ्यो। तर उखुबाट एकै वर्षमा लाखभन्दा धेरै आम्दानी भएको याद छ मलाई। झम्किएर बर्सिरहेको झरीले फेरि यो मनलाई दैलेखको रोपाइँतिर डोरायो। मैले पहिलो पटक पहाडको रोपाइँ हेर्न र अनुभव गर्ने अवसर पाएँ। सँगै काम गर्ने क्रममा नजिकैकी मित्रले त्यही बेस्तडाबाट करिब 3 घण्टा हिँडेपछि पुगिने सिडाँडा भन्ने ठाउँमा रोपाइँका लागि म र मेरी सहकर्मीलाई निमन्त्रणा दिएकी थिइन्। यहाँ गरिने रोपाइँ तराईको भन्दा केही फरक लाग्यो। यतातिर खाजामा पुरी बनाउने चलन रहेछ। साथीकी भाउजूले 40 जना जतिलाई खाजा बनाउनु पर्छ भन्नुभयो। मलाई अचम्म लाग्यो, कति धेरै खेताला, खेत पनि धेरै नै रहेछ क्यार। हाम्री साथी भाउजूसहित हामी दुई भएर बिहान 11 बजेदेखि पुरी तरकारी र अचार बनाउन लाग्यौं। सुधारिएको चुलो नै रहेछ, तर कोठा सानो, झ्याल भए पनि नभएको तथा दिउँसो हावा चलेको हुनाले धुवाँ जति भान्साभित्र नै घुमिरहेको थियो। धुवाँले चाँडै गाह्रो बनायो। धेरै वर्षपछि आगोमा खाना बनाएकोले रमाइलो त लाग्दै नै थियो, तर आँखा पनि खुबै मिच्न पर्यो। आँखा मिच्दै करिब 3 घण्टा लगाएर खाजा तयार पारेर हामी खेततिर लाग्यौं। खेत घरबाट 5 मिनटकै दूरीमा रहेछ। 4-5 रोपनीमा रोपाइँ थियो होला। भिरालो जमिन अनि साना साना गरा, हलो जोत्ने र बाउसे गर्ने 15-16 जना अनि रोप्ने चाहिँ 22-23 जना। साना गरा भएकोले काम गर्न ढिला र गाह्रो भएको होला। दुईजना पनि नअट्नेसम्म गरा पनि थिए। मलाई लाग्छ हाम्रो खेतमा रोपाइँ हुँदा दुईजनाले जोत्ने अनि 1-2 जनाले आरी लाउने, बाउसे गर्ने र 8-9 जनाले रोपेर एक दिनमै 14-15 कट्ठाको फाँट सकिन्थ्यो। हामीले सबैलाई खाजा दियौं। सबैभन्दा पहिले बाउसे गर्ने तथा खेत जोत्नेलाई दियो। 5-7 जना बच्चाहरू पनि थिए, उनीहरूलाई पनि दियौं। त्यसपछि रोपारहरूको पालो आयो। सबैलाई खाजा दिइसकेपछि हामी पनि रोपाइँमा लाग्यौं। सिमसिम पानी परि नै रहेको थियो। काठमाडौँबाट आएको भन्ने थाहा पाएर रोपारहरू धान रोप्न आउँछ भनेर जिस्काउँदै थिए मलाई। किन नआउनु नि भन्दै बिउ लिएर रोप्न लागे। एकजनाले साँखु, पानीबाट जोगिने बाँस र भित्र प्लास्टिक हालेर बनाइएको ओट्ने तराईमा यसलाई घुम भनिन्छन्, साँखु दिनुभयो। मैले रोप्न सुरु गर्ने बित्तिकै एकजना बाजेले कसरी थाहा पाउनुभयो कुनी, कहाँ तराईको जसरी रोपेर हुन्छ त भन्नुभयो। अनि साथीकी दिदीले रोप्न सिकाइदिनु भयो। यहाँ एउटा मात्र बिउ लिएर बाक्लै रोपिने रहेछ। मेरो अनुभवमा हाम्रोतिर 3-4 वटा बिउ एकै ठाउँमा लिएर अलि पातलो रोप्ने चलन थियो। धेरै पछि धान रोप्न पाएर मलाई रमाइलो लागिरहेको थियो। सँगसँगै तराईको धान रोपाईसँग तुलना पनि गरिरहेकी थिएँ। हाम्रोतिर घरकै मान्छे, केही आफन्त र प्राय खेताला लगाएर धान रोपिने चलन थियो। यतातिर पर्मको चलन रहेछ। सबैको खेतमा पालै पालो रोपाई हुने रहेछ। यहाँको रोपाई देख्दा मलाई दुःख र लगानी धेरै, तर त्यसको प्रतिफल भने कम आउने रहेछ जस्तो लाग्यो। 4-5 रोपनीको खेतमा 30-40 जना खटिएका छन्। खाजा खर्च, मेहनत सबै हेर्दा त्यहाँबाट प्राप्त हुने लगभग 2-3 क्विन्टल धानले कसरी लाभ लिने होला म सोचिरहेँ। उनीहरूलाई सोधे पनि त्यति धानले वर्षभरि खान पुग्छ त? अनि उत्तर थियो, कहाँ पुग्नु नि, अहिलेसम्म पनि प्राचीन खेती पद्धति नै लागू छ, जसमा मेहनत, समय र लगानी धेरै तथा प्रतिफल भने कम। यसमा बिस्तारै परिवर्तन आउला भन्ने सोच्दै थिएँ। गडगडाएर ठूलो पानी पर्न थाल्यो। एकछिन धान रोपेर रोपाई खेत र खेत पछाडिको डाँडोमा देखिएको झरनालाई क्यामेरामा कैद गर्दै फर्कियौं। साथीकी भाउजू पनि हामीसँगै आइन्। उनको 10 महिनाको बाबु छ, तर साथीको दिदी र अरू रोपारहरू अझ 2-3 घण्टापछि रोपाई सकाएर मात्र घर फर्किए त्यस दिन। आजको झरीले एकै पटकमा मलाई मेरो गाउँ, त्यहाँको झरी, रोपाई र मेरो बाल्यकाललाई बिउताइदियो। म धेरै बेर बाल्यकालतिरै हराए। शनिबारको दिन भएकोले झ्यालबाट शान्त झरीलाई हेर्दै ढेलासम्म बिस्तारामै पल्टिरहे। झ्याल बाहिर पारी वनको डाँडा र जंगलको हरियो झन गाडा झन्झन सुन्दर देखिरहेको थियो। कथा रहेको थियो बुबासँगै कहिले नफर्किने त्यो झरी। कथाकार कविता कार्की। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।